दर्शक नमस्कार। अहिले हामी जनतासँग प्रत्यक्ष संवाद लिने, देशमा नेताहरूले राम्रो काम गरे गरेनन्, व्यवस्थाले यो देशका जनतालाई सुख दियो कि दिएन, जनता र नेपाल आमालाई कतिको न्याय गरे, विकास कतिको गरे, राम्रो काम कति गरे, नराम्रो काम कति गरे, यी सवालमा हरेक प्रकारका जनताहरूसँग, बच्चादेखि बुढासम्म, पढेलेखेदेखि अनपढसम्म, जोसुकै व्यक्ति किन नहुन्, उनीहरूले नेपालका नेता र राजनीतिहरूलाई कसरी बुझेका छन्, राम्ररी नराम्ररी, यी कुराहरू छलफल गर्दै तपाईँहरूमाझ पस्किने यस कार्यक्रम वीर गोर्खाली अनलाइन टेलिभिजनमा स्वागत गर्दै हामीलाई हाम्रो कार्यक्रम अगाडि बढाउनको लागि तपाईँको साथ सहयोग र मायाको आवश्यक छ। त्यसको लागि धेरैभन्दा धेरै लाइक, सेयर, कमेन्ट र यो च्यानललाई सब्सक्राइब गर्नुहोला। अब हामी हाम्रो कार्यक्रम, देशलाई आराम छ कि छैन?
देशलाई त खै मलाई त लाग्छ आराम छैन जस्तो लागिरहेछ।
यो देशलाई आराम नभइकन जननी जन्मभूमि स्वर्गादपि गरिएपछि, हामी जन्मेको भूमि भएपछि हामी सन्तान भयौँ, सन्तानलाई कसरी आराम होला त?
होइन, अब मेरो व्यक्तिगत तर्फ हेर्दा देशकै कन्डिसन हेर्दा त आराम छैन नि, त्यो म पनि सेटिस्फाई छैन, त्यसमा त दुखित छु।
हजुर,
तर अब मेरो
कसले यो देश र जनतालाई आराम नहुन बाध्य पार्यो?
यो त नेताहरूले एकदम त्यो त नेताकै उ भयो कि।
नेताहरूले।
अब तपाईँको हामी भनेको त देश मात्रै छ भने देशलाई माया गर्ने हामी चाहिँ भयौँ, तर नेताले माया गरेन
जनताले माया गरे, नेताले माया गरेन। यो हामीले थाहा पाइकन होइन त, 46 सालदेखि यहाँले यो सायद विचार गर्नुभयो होला।
एकदम। होइन, मलाई त लगभग थाहा भयो भने त 60 जनआन्दोलनदेखि पछाडिको मात्रै याद छ,
हजुर,
46 सालमा त धेरै राम्रो थियो।
त्योभन्दा पहिला त खासै याद भएन होइन।
एकचोटि अगाडि आउनु न। यहाँले के भन्दै हुनुहुन्थ्यो?
46 साल अगाडि त देश धेरै राम्रो थियो। 46 सालदेखि 50 सालसम्म त देश त धेरै राम्रो थियो नि। जब कि राजाले चाहिँ देश ह्यान्डल गर्नुभएको थियो त्यो बेला त देशको अवस्था धेरै राम्रो थियो।
हजुर,
फ्याक्ट्रीहरू धेरै, उद्योग धन्दाहरू थियो र हाम्रो रोजगारी थियो, युवाहरू बाहिरिनु पर्ने थिएन।
थियो, रोजगारी थियो। हजुर
अहिले पढे लेखेका युवाहरू हेर्नुहोस् त, अहिले एमए गरेका, डिग्री गरेकाहरू त्यो अहिलेको यो के भन्छ म्यादी प्रहरीमा मारामार गरेर उ गरिरहेको
हजुर, त्यो त अब नेपालमा हो, खैर राम्रै हो। दैनिक 2000 भन्दा बढी मान्छे विदेश काम गर्न जानु परिरहेको छ।
विदेश। त्यो त अब त्यो त छँदैछ। त्यो त
भने अर्थ 46 सालपछि यो देशमा नेताहरूले राम्रो काम गरेछन् कि छैनन्?
राम्रो भनेको देश बेच्ने काम र भ्रष्टाचार गर्ने, आफ्नो चाहिँ गोजी भर्ने काम गरे र आफ्नो वरिपरिको मान्छेलाई मात्रै धनी बनाउने र देशलाई दरिद्रमा लाने काम अहिलेको नेताहरूले गरे।
गरे 46 सालपछिको नेताहरूले।
त्यही हो। हजुर, त्यही हो।
अनि अहिले नेताहरू त एमसिसी पास गरेर महाकाली बेचेर छाती ठोकेर मैले राम्रो गरेँ भन्छन् त।
त्यो त अब यसो हो, त्यो बारेमा त त्यहाँ लेखेकै छ नि। तपाईँ हामी त मूर्ख छैनौँ नि, त्यहाँ लेखेको छ नि त, राम्रो हो कि नराम्रो हो नि त। अहिलेको जनता त पढ्न लेख्न त जाने छन्।
अनि यथार्थमा यो देशको मालिक जनता हो कि नेता हो?
अहिलेको अवस्थामा चाहिँ देशको स्थिति हेर्दा चाहिँ नेतै मालिक देखियो, यथार्थमा त जनता मालिक हुनुपर्छ।
अनि यथार्थमा जब जनता जनार्दन, जनता मालिक हुन् भने ती सीमित व्यक्तिमा 1000, 2000, 5000 नेता चाहिँ गद्दार होलान्, 10,000 होइन? अनि यो 2 करोड 91 लाख नेपाली जनताले चाहिँ त्यो फिल्मी स्टाइल जस्तो 5जना गुन्डा र सिँगै गाउँ लुटे जस्तो यी 5जना नेताहरूले सिँगो देश लुटिरहेछ। अनि भयभरको जनता ठुलो ठुलो हेरेर किन बसेको होला?
त्यो चाहिँ यस्तो हो, पहिल्यैदेखि चाहिँ के भन्छ एकाधिकार, यो नेताहरूको पनि आफ्नो चाहिँ एउटा गुट, अनि त्यसमाथि पनि त्यो कमिटीभित्र चाहिँ आफ्नो मान्छेहरूले चाहिँ त्यो ठाउँमा पकड बनाइरहेको भएको कारणले गर्दा अनि जनताहरू के छन् भने अहिले गरिब छन्, के गरिब छन्, शिक्षित त शिक्षित तर गरिब छन्। गरिब भएपछि हातमुख जोड्नलाई गाह्रो छ। त्यो भएको कारणले गर्दाखेरि उनीहरू अगाडि बढ्न नसक।
त्यो होइन, यहाँलाई म भनिदिउँ, नेताहरूले पटक पटक आश्वासन देखाए, नेपाल र नेपालीलाई चाहिँ के भने आशा जाग्यो।
हजुर,
कहिले जनयुद्धको नाममा प्रचण्डलाई विश्वास गरे, कहिले प्रजातन्त्रको नाममा गिर्जा कोइराला लगायतलाई विश्वास गरे, कहिले तपाईँको कम्युनिस्टको नाममा केपी ओलीलाई विश्वास गरे।
त्यो पनि
पटक पटक धोका खाए, देश र जनताले धोका खाए। अब धोका खाने कि नखाने?
अब त लाग्छ, अब धोका खानु हुँदैन नेपाली जनताले भन्ने मलाई लाग्छ।
धोका नखानलाई के गर्नु पर्ला? यहाँले अलिक बुझ्नु भएको छैन।
धोका नखानलाई, अब धोका नखानको लागि सक्षम व्यक्तिलाई चाहिँ चुनेर अहिलेको चुनावमा चाहिँ अगाडि बढाइदिनु हुन, भोट हालिदिनु हुन राम्रो।
ठिक छ, सक्षम व्यक्ति तपाईँ यहाँको नजरमा देख्नुभएको को हो? प्रश्न सोधेको छैन, तपाईँलाई लागेको कुरा भनिदिनुहोस्।
को हो भन्दाखेरि जो जुन ठाउँबाट उठ्छन् र त्यो ठाउँबाट उठ्ने व्यक्ति चाहिँ कस्तो छ, उसको ब्याकग्राउन्ड कस्तो छ र चाहिँ भ्रष्टाचारमा उसको कतिको ऊ छ, त्यसमा भर पर्छ।
भ्रष्टाचार विरुद्ध त तपाईँको भ्रष्टाचार गर्नु भनेको आमाको रगत खानु बराबर हो। म माटोभन्दा माथि उठ्दिनँ, म भुइँ मान्छे हो, भनेर आफ्नो परिचय दिँदै स्वयं नेताले नेतालाई चोर भन्छन्, जनताले नेतालाई चोर भन्छन्। यो अवस्था छ। म नेता भनेको सेवा मात्रै गर्ने हो भन्ने कुरो उदाहरण दिन्छु भनेर पटक पटक बोलेर जनताभन्दा माथि उठ्दिनँ भनेर लिङ्गदेनजी, राजेन्द्र लिङ्गदेनजी अगाडि आउनु भएको छ।
हजुर, अहिले अरू पार्टी हेरिकन चाहिँ अहिलेको अवस्थामा चाहिँ राजेन्द्र लिङ्गदेन दाईको लागि चाहिँ सकारात्मक छ।
उहाँको बारेमा यहाँको धारणा के छ? किनकि अरू सबै टेस्टेड छन्, जनता सकारात्मक छन् त यो कुरामा एकदमै।
एकदमै एकदमै।
अब एकदमै कुरा भन्दाखेरि राजेन्द्र लिङ्गदेन चाहिँ पटक पटक के भनेछ भने पञ्चायतकालदेखि आजसम्म लाभको पदमा बसेर अकुत भ्रष्टाचार गर्ने माफिया, ठेकेदार, कर्मचारी र नेता सबैको सम्पत्ति राष्ट्रियकरण गरेर देश विकास गर्छु भनेछन्। यो कुरो कस्तो लाग्यो यहाँलाई?
एकदम सही हो, एकदम
त्यो एकदम सही छ। त्यो जनताले नै साथ दिनुपर्छ, त्यसमा चाहिँ जनताले नै, तपाईँ हामीले नै साथ दिनुपर्ने हो।
हजुर, हामीले साथ दिएनौँ भने एक्लो राजेन्द्र लिङ्गदेनलाई मदन भण्डारी बनाउन सक्छन्, तपाईँको राजा वीरेन्द्र बनाउन सक्छन्।
एकदम स्योर
त्यो भएन भने लोभ, डर, त्रास प्रभावमा पारेर प्रचण्ड, केपी, माधव, सेरे बनाउन सक्छन्। त्यो भएर जनताले जरो बसेर काम गर्नुपर्छ भन्ने आवाज उठेको छ नि, यसलाई के भन्नुहुन्छ?
सही कुरा हो।
सही कुरा हो।
सही
अनि जसले 32 वर्ष चाहिँ देश लुटे नेताहरूलाई सबैले एक स्वरमा भन्नुहोस् है, किनकि सवाल देशको छ, हामीले मन्थन गर्नु आवश्यक छ यो कुरा। उनीहरूले 32 वर्ष त मोज गरे नि, त्यसको सजाय ती गद्दार नेताहरूलाई के दिने?
फाँसी
फाँसी। यहाँको विचारमा,
फाँसी।
यहाँ सरको विचारमा
त्यही हो, फाँसी नै हो।
होइन, त्यो त घेक्लीको मरिहाल्छ, त्यो त अलिक भएन नि, अलि त्योभन्दा नि
होइन त्यो पनि होइन, त्यो यस्तो हो, त्योभन्दा कडा त अब
योभन्दा काँडा भन्दा दुईवटा हात खुट्टा काटिदिने, दुईवटा हात खुट्टा काट्ने, दुईवटा खुट्टा काट्ने, दुईवटा हात काट्ने, छोडिदिने, अनि तडपिरहोस्,
अनि एउटा आँखा नि फुटाउने र एउटा आँखा मात्रै दिने हो कि, एउटा मात्रै आँखा दिने हो।
एउटा आँखा फुटाउने एउटा आँखा दिने होइन।
किनभने होइन त्यो चाहिँ गर्ने होइन, त्यो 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 भनेर नर्मल भयो नि।
अब सामाजिक बहिष्कार छ, कालोमोसो छ, जुत्ताको माला छ, यहाँको विचारमा
अब
कारबाही के गर्नु त्यस्तालाई?
कारबाही त उनीहरूलाई अब यो देशबाटै के कहिल्यै राजनीति गर्नै नदिने कि, देश निकाल गरिदिने।
नदिने, देश निकाला गरिदिने।
अब माऱ्यो भने पनि अब जनताले माऱ्यो भने
देश निकाल गरेर सम्भव भएन, उनीहरूसँग त अर्धा पैसा
मैले कसै, हामीले कुनै व्यक्ति कुनै नेताको नाम लिएको छैन, गद्दारको नाम लिएको छौँ।
गद्दार हो।
गद्दार नेतालाई के गर्दा बेस होला?
मारिदिँदै ठिक होला।
मारिदिने होइन। अब त्यो माओवादीले जनयुद्धमा मारे जस्तो चाहिँ नगरौँ न, अरू नै केही गरौँ न, खालि मार्ने भन्दा त म
होइन, आफ्नो आमालाई बेचेर खानेलाई बाँच्नु अधिकारै छैन नि। आफ्नो आमालाई बेचेर खाने नेताहरू बाँच्नु अधिकारै छैन नि, त्यस्तोलाई नमार।
सामाजिक बहिष्कार, कालोमोसो, अब चुनावमा हराउने धेरै कुराहरू हुन सक्ला।
होइन, त्यो होइन। सामाजिक बहिष्कार भनेको तपाईँको आज गर्दा भोलि गर्दा बिर्सिन्छ उसले, उसमा त पैसा छ नि त।
हजुर हजुर,
पैसा भएपछि हाम्रो नेपालमा फेरि के हुन्छ नि, तपाईँले गलत गर्नुभयो भने नि, तपाईँले एकदम गलत गर्नुभयो तर तपाईँसँग पैसा छ भने त राइट हुन जान्छ कि। त्योभन्दा चाहिँ कालोमोसो दलले सामाजिक बहिष्कार भनेको त्यो पछि अब बिर्सिँदै जाइन्छ, 2-4 वर्ष 10 वर्ष 15 वर्ष पछाडि त्यो मार्ने त होइन, मार्ने भन्छ त दुईवटा हात खुट्टा काट्ने, आँखा एउटा फुटाउने, अनि पनिसमेन्ट भनेको
मारिदिएपछि सकिन्छ।
छोडिदिने के, मारेपछि सकिहाल्यो नि।
त्यही हो। एकदम सिम्पल सिम्पल छ।
यो त सुन्यो भने सबै नेताहरू घरमा नसुतिकन बस्छन् होला गद्दारहरू।
होइन त्यो इभन गर्नै पर्छ त्यो नगरेको
हँ सर, यो जनताको ओपिनियन हो, यहाँ मैले कसैलाई उकासेको वा चढाएको छैन,
मारे
होइन, होइन एकदम
यो यथार्थमा हो, जस्ताको तस्तै लगिन्छ।
यो चाहिँ
हजुर,
उनीहरूले पनि।
सर्वसाधारणको बोली हो, यो सर्वसाधारणको यो थिचिएको चाहिँ आक्रोश हो यो।
मैले
मुलुकप्रतिको गद्दारी राष्ट्रघात हो, राष्ट्रघात गर्नेलाई कुनै पनि सजाय दिन सकिन्छ, होइन त?
एकदम एकदम सही हो।
होइन त? सबैजनाले भनौँ नेपाल आमा की जय, नेपाली जनता की जय। देश बचाउने अभियानमा सुरु गरेको यो वीर गोर्खाली अनलाइन टेलिभिजन सदा सर्वदा तपाईँहरूको साथ पायो भने यसै गरी जनता जगाउने काममा सदा 365 दिन 24 घन्टा अगाडि बढ्ने प्रण गर्दै आजको यहाँहरूको महत्त्वपूर्ण अभिव्यक्तिको लागि यो महत्त्वपूर्ण अभिव्यक्तिले, विचारले पक्कै पनि नेताहरू सच्ची हुन्। हामी अहिले पनि मार्ने मर्ने खेलमा यो अभियान खोलेको होइन, नेताहरू सच्ची हुन् भन्ने हाम्रो अभियान हो। कम्तीमा सच्ची हुन्। देश बचाउने सवालमा यदि तपाईँहरूलाई बाहिरी शक्तिले दबाब दिएर जबरजस्ती गरिरहेछन्, नेपाली जनताले अहिले पनि साथ दिन तयार छन्। तर राष्ट्रघात गरिरहेको भने परिणाम के आउँछ तपाईँले जनताहरूको आवाज प्रत्यक्ष सुन्नुभएको छ, ख्याल गर्नुहोला। जय राष्ट्रवाद। सर नमस्कार, आराम हुनुहुन्छ?
नमस्कार, आराम छु।
कति सजिलै आराम भन्नुभयो, मैले त अब स्तब्ध बनाउने प्रश्न सोध्छु है तपाईँलाई।
हुन्छ।
देश र जनतालाई आराम छ कि छैन?
देश र जनतालाई बिल्कुल आराम छैन। देश एकदम चाहिँ नि अहिले रोगी अवस्थामा पुगेको छ।
हजुर
यो रोगी अवस्था बनाउने काम भनेको अहिलेका राजनैतिक पार्टीहरूले गरेका छन्।
हजुर
देश लुटेका छन्, देशलाई चाहिँ नि बर्बादी अवस्थामा चाहिँ नि पुर्याएका छन्।
हजुर हजुर
अब हामी व्यक्तिगत रूपमा स्वास्थ्य ठिक भए पनि देश आमा रोइराखेको अवस्था छ।
बाहिर देखिँदा स्वस्थ देखिएको छ, यथार्थमा आमा बिरामी भइराख्दाखेरि सन्तान कसरी तपाईँ सुखले बस्न सक्छ होइन त?
हो, त्यही हो। त्यसैले अब यो हामी त अब उमेरको हिसाबले 10-15 वर्ष बाँचौँला, तर अझ हामीभन्दा पछाडिका जुन पिँढीहरू छन्, हाम्रा छोराछोरीहरू छन्, झन् उनीहरूलाई यो देशमा चाहिँ नि झन् एकदम चाहिँ नि अस्वस्थ बनाउने काम र सब देश निकाला गर्ने काम यी राजनैतिक पार्टीहरूले गरिराखेका छन्। अब यो भनिरहँदा देश निकाला गर्ने काम भनेको यहाँ सक्षम जनशक्ति भर्खरका युवाहरूलाई विदेश पठाएर विदेशबाट पैसा ल्याएर रेमिटेन्सबाट देश चलाउने, देश मागेर चलाउने देश भनेर चाहिँ नि हामी चाइनासँग माग्छौँ, अमेरिकासँग माग्छौँ भनेर चाहिँ नि भारतसँग माग्छौँ, देश त्यसरी चलाउँछौँ भनेर चाहिँ नि नेताहरू चाहिँ नि लागिराखेको छन्।
यहाँले यो भनाइ चाहिँ चर्चित युवा नेता गगन थापाको कुरालाई जस्ता त्यस्तै भने जस्तो लाग्यो। गगनजीले चाहिँ मागेर देश चलाउँछु भनेको थिए नि त,
हो, हामी नेपाल आमाका छोराछोरीहरू कसैसँग भिख मागेर होइन, हामी आफ्नै देशमा हामी आफै पौरख गरेर चाहिँ नि हाम्रो देशमा यत्रा प्राकृतिक स्रोतहरू छन्, यत्रा चाहिँ नि हाम्रा चाहिँ नि देव मन्दिरहरू छन्, यहाँ चाहिँ नि हिमाल छ, बुद्धको देश हो हाम्रो, पशुपतिनाथ हिन्दूको सबभन्दा ठुलो देश हो यो। यहाँ विश्वका चाहिँ त्यो सबै पर्यटकहरूलाई ल्याउन सक्यो भनेदेखि यिनै होटेल व्यवसाय चल्थ्यो, यिनै रोजीरोटीहरू चल्थ्यो, ती सब बन्द गरेर चाहिँ नि अहिले चाहिँ नि यो
कसले गरे यो? यो देशका कुनै पनि पार्टी र नेताहरूले सत्ता र शक्तिमा रहेका राम्रो गरेर हो कि नराम्रो गरेर हो त यस्तो भएको?
हो यो जब 46 पछि जब चाहिँ देशमा बहुदलको नाममा, प्रजातन्त्रको नाममा, विभिन्न नाउँमा 62-63 को जनआन्दोलनको नाममा, विभिन्न नाममा चाहिँ नि जनतालाई चाहिँ जुन ठगिने काम भयो, जनतालाई झुक्क्याउने काम भयो, अब जनता झुक्किनेवाला छैनन्।
कसले झुकायो यो?
यो विशेष गरेर अहिलेका चाहिँ नि नेपाली काङ्ग्रेस, एमाले, माओवादी यी तिनवटा पार्टीले जनताहरू झुक्क्याएको अवस्था छ,
नेपाल आमा।
नेपाल आमा रोइरहेको अवस्था छ। अब नेपाल आमालाई हँसाउने भनेको हामी नेपालीले हो, हामी वीर गोर्खालीका छोराहरू हौँ हामी।
विकल्प के त? जस्तै विकल्प के त? जस्तै तपाईँको 2046-47 पछि त पटक पटक शेरबहादुर देउवा मात्रै 7 चोटि विजय प्राप्त भएछन्।
हो।
केपी ओलीको त्यही प्रचण्ड त खैर अहिले दुई कार्यकालको कुरा आयो होला, बाँकी सबै नेताहरूको त्यही देखिन्छ। यिनीहरू सबै कोही दुईचोटिभन्दा त सबै प्रधानमन्त्री बढी भइसके। विकल्प के त?
अब देशमा चाहिँ नि जुन यिनीहरूले गरेका, अब शेरबहादुरलाई तपाईँले भनेको जस्तो शेरबहादुरलाई कतिपटक बनायो भने यो देश बन्छ, प्रधानमन्त्री बनायो भने यो देश बन्छ, प्रचण्डलाई कतिचोटि प्रधानमन्त्री बनायो भने यो देश बन्छ। त्यसैले अब नेपाली जनताले अब भुल्नु हुँदैन, यिनीहरूका भुलभुलाइमा लाग्नु हुँदैन। अब चाहिँ नि राजासहितको
ए राजा,
चाहिँ नि प्रजातन्त्र, संवैधानिक राजतन्त्रको चाहिँ नि राजा पनि संवैधानिकमा बसेर र जुन यो अहिले मन्त्री बनाउने चलन छ त्यो चाहिँ नि पूर्ण समानुपातिक बनाएर जुन चुनाव महँगो बनाएका छन्, चुनावमा पार्टीलाई पैसा दिएर चाहिँ नि किन्नुपर्ने, अनि जनतामा जाँदाखेरि चुनाव खर्च गर्नुपर्ने, अनिखेरि भोलि पोस्टमा गइसकेपछि कमाउनु पर्ने, जुन यो सिस्टम ल्याए यो सिस्टमले चाहिँ नि देश अब चल्दैन। र देशमा जुन उठेको पैसा हो, रेमिटान्स हो, कर हो, त्यो पैसाबाट चाहिँ नि जुन नेताहरूले चाहिँ नि जुन संहिता लागू गरेर चाहिँ नि
अब विकल्प के दिने त हामीले? अब वक्तबाजी बाजी मात्रै गरिराख्ने कि अब विकल्पमा कोही आउँछन् वा कोही आएका छन् कि यी राष्ट्रघातीहरूलाई विस्थापित गर्न सकौँ? केही त होला नि, केही सोच्नु भयो होला नि।
हो हो
यदि सचेत नागरिक हो भने त हामीले त्यो सोच्ने बेला आएन भने।
हो यो अब यो यसका अन्तको लागि अब नेपाली जनता आफै जागरुक भइसकेका छन् र त्यसको विकल्प रूपमा राष्ट्रिय प्रजातन्त्र पार्टी चाहिँ नि अगाडि बढिराखेको छ।
ए पार्टी,
राजेन्द्र लिङ्गदेलको जुन चाहिँ नि अहिले नेतृत्वमा चाहिँ नि देशभरि माहौलहरू आइराखेको छ र यो देशलाई जोगाउनको लागि हो उहाँ एउटा राईको चाहिँ लिम्बूको हो, जनजातिको छोरो हो, लिम्बूको छोरो हो।
तपाईँले सम्भावना देख्नु हो राजेन्द्र लिङ्गदेनमाथि, जनजातिको छोरा। हजुर बस्नु न।
अहिलेसम्म कुनै पनि पार्टीले अहिलेसम्म चाहिँ नि जनजातिको छोरोलाई चाहिँ नि अगाडि बढाएको देखिएको छैन। यो जनजातिको छोरो उसले एउटा भनेको छ, घुस खानु भनेको आमाको रगत खानु सर भनेर चाहिँ नि जुन भन्दै उसले भाषण गरेर हिँडिराखेको छ, हामीले पनि त्यो देखेका छौँ। त्यसले गर्दाखेरि अब यसले चाहिँ नि केही गर्छ कि भन्ने हामीले आशा लिएका छौँ।
जनताले पनि देशैभरिबाट उभार पनि त्यस्तै देखिएको छ।
हो
भनेपछि यहाँको भनाइअनुसार अब सत्ता र शक्तिमा रहेका 46 सालदेखि देश लुट्दै गरेका सबै सकिए। इभेन राप्रपा भित्रै रहेको राष्ट्रिय गद्दार, सिधा कुरा जनताले त गद्दारै साबित गरे किनभने हराएका छन्।
हो हो हो
कमल थापालाई पनि विस्थापित गरिसके। जब नयाँ नेतृत्व चयन भयो, लिङ्गदेनजी आएपछि फेरि त्यो उभार एउटा थपेको देखेको छ। अबको प्रधानमन्त्री राजेन्द्र लिङ्गदेनलाई बनाउने, त्यसो भए
हो, त्यो जनताले त्यही खोजिराखेका छन् र अहिले जनमानसमा राप्रपाप्रति आकर्षणहरू बढेको देखिएको छ। हामी बाटोमा लिङ्गदेनको कारणले जुन उसले भ्रष्टाचार गरेर खानु भनेको आमाको रगत खानु सर भनेर जुन अभिव्यक्ति दिएको छ, त्यो कारणले गर्दा नेपाली जनता
लिङ्गदेनको कारणले यहाँले भने जसै गरी यो कार्यक्रम एपिसोड चलाएको लगभग लगभग 50वटा भयो। हरेक ठाउँमा यतिकै सशक्त आवाज चाहिँ लिङ्गदेनको पक्षमा आएका छन्।
हो।
यहाँलाई मैले जानकारी गराएँ। यहाँको तर्फबाट यदि साँच्चै नै यो देशको परिवर्तन, देश बचाउने र बनाउने जिम्मा राजेन्द्र लिङ्गदेनले बोक्छन्, त्यो भार थेग्न सक्छन् भने नेपाली जनताले चाहिँ त्यो जिम्मा दिँदैछन् भन्ने कुरो तपाईँलाई पनि मैले सूचना गराएँ। एकछिन यहाँको बोली यताउता राखेर यहाँलाई स्वागत गर्दै नमस्कार, आराम हुनुहुन्छ?
नमस्कार। आराम भन्दा नि हामी त धेरै पहिल्यैदेखि आराम हुँदै हो, नेपाली आमा आराम हुनुहुन्न,
ए, मेरो प्रश्न त्यो आउँछ भनेर पहिले नै अनि आराम हुनुहुन्न भन्ने यो ब्राइटरको प्रचार गर्न पाएन। हामी हाँस्ने अधिकार हामीलाई छैन जस्तो लाग्छ अहिले, किनकि आमा रोइरहेको छिन् नि त, धरती माता।
पाएन छैन।
ठिक छ, यो कसले बनायो? यो देशमा यस्तो विकराल अवस्था कसले बनायो?
यो जुन यो अब आउने ठुल्ठुला नेताहरू मेरो छोरा छैनन् छोरी छैनन् मलाई केही सम्पत्ति चाहिँदैन भन्नुहुन्छ, अरू अरूको गाडी चाहिँ उहाँहरू नै चढेर हिँड्नुहुन्छ होइन, अरूको चाहिँ कार्पेट उहाँहरू नै ओछ्याउनुहुन्छ, तर जनताहरूको रगत चुसेर चाहिँ म चाहिँ एकदम मन मती गरेर हिँडेर गरिब गुरुवालाई रुवाएर नेपाली आमालाई रुवाएर अब यो नेपाली आमालाई जोगाउनलाई कुनै छोरी र छोरा जन्मेका छन्, अब हानि दिन नेपाली आमाको नै आएको छ, यति नै म ठाम छ।
आउँछ भनेपछि यो मुस्कान ल्याउनको लागि, नेपाल आमाको लागि निक्लेको एकमात्र छोरा अहिले राजेन्द्र लिङ्गदेन, प्रधानमन्त्री बनाउने उहाँलाई दुई तिहाईको
राजेन्द्र लिङ्गदेन हुनुहुन्छ, उहाँलाई प्रधानमन्त्री नै बनाउने हो, दुई तिहाईको प्रधानमन्त्री नै उहाँ हुनुहुन्छ। अब
जनतालाई आह्वान गर्नुहुन्छ यो कुरा।
यो जनतालाई आवाजै उठाउँछु म यो कुरा।
म एउटा कुरा यहाँलाई जानकारी गराएँ, यो देशमा नेपाली जनता चाहिँ कुनै पार्टीको रहेनछन्, ध्यान दिनुहोस् है। यो मैले फिल्ड सर्वे गरेर झिकेको रिपोर्ट हो यो। म आफै एउटा राष्ट्रवादी स्वतन्त्र युवा हुँ, नेता पनि हो। म यो पत्रकार होइन, यो गलत, यो मेरो एउटा अभियान हो। यो अभियानले तेरो मेरो भन्दैन, राम्रा मान्छेले देशको नेतृत्व गर्नुपर्छ भन्छ होइन। म कुनै राप्रपाको सदस्य होइन, तपाईँलाई यो पनि जानकारी गराउँछु। म नेपालको छोरो हुँ, त्यसैले नेपाल आमालाई बचाउने जिम्मा चाहिँ मेरो जेठो दाइ राजेन्द्र लिङ्गदेनलाई जिम्मा दिएका छन् अहिले है।
दिएको छ।
तर पार्टीको सदस्य नभइकन चाहिँ अब पटक पटक हेऱ्यो काङ्ग्रेस एमाले माओवादीलाई, अब एकचोटि राजेन्द्र लिङ्गदेनलाई हेरौँ भन्ने अभियानै चालेको।
पटक पटक हेऱ्यो, अब के नै चालेको छ,
सिधा कुरा गर्दा म सदस्य होइन।
अब के चालेको छ पुरा
तपाईँ मातृशक्तिहरूले जग बसेर, जरो बसेर, जरो चाहिँ फेरि नेपाली जनता हुनु पर्यो नि, उहाँलाई मात्रै भार दिने, जिम्मेवारी दिने, अनि उहाँ मार्फत फेरि अर्को धोकेबाज भयो भने उसलाई मात्रै चाहिँ आरोप लाउन पाइएन,
डर हुनुपर्छ। मैले भनेको छ जुनै दाजुभाइ दिदीबहिनी चाहिँ कुनै ठुलो बडाको जुठो खाएर झोले नबनुन्, सत्य भएर नेपाली आमाको धरतीमा टेकेर सत्य बोलुन्
झोले नबनाउनु। तपाईँ उहाँको जग बसेर मातृशक्तिहरू उहाँ राजेन्द्र लिङ्गदेनको जग बनेर बस्न तयार होइन त?
बसेर। तपाईँहरू
नेपाली जनतालाई जग बस्न आग्रह गर्नुहुन्छ होइन त?
आग्रह गर्छु।
धेरै धेरै धन्यवाद।
धन्यवाद,
देश बचाउने अभियानमा तपाईँ यहाँको यो महत्त्वपूर्ण अभिव्यक्तिले ठुलो ठुलो भूमिका खेल्छन्। नेपाल आमा आभारी हुनेछन् है।
धन्यवाद, आभारी हुन्छ।
मसँग एकजना, तपाईँ त हाँसिराख्नु भएको छ, मेरो यो अभियान हाँस्न अनुमति दिने अभियान होइन है, पहिले नै मैले माफी चाहेँ, किनभने आमा रोइरहेकी छिन्, म कसरी हाँस्न सक्छु?
हजुर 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 हजुर,
आराम हुनुहुन्छ?
आरामै छु।
अब महिलाको स्वभाव हो, ल हाँसिदिनुहोस्, ल अनुमति दिएँ है। नेपाल आमालाई र नेपाली जनतालाई आराम छ कि छैन?
अहिलेको ठ्याक्कै परिस्थिति भन्दाखेरि आराम छैन, छैन।
छैन। किन आराम छैन?
अब देशमा व्यथितिहरू बढेको छ, भ्रष्टाचार बढेको छ, विधिको शासन छैन, स्थिर शासन छैन, अनि भ्रष्टाचारीहरू धेरै छन्, अनि त्यही भएर अहिले आमाको मुहार चाहिँ त्यति हाँसेको छैन।
कसले गरे भ्रष्टाचार?
भ्रष्टाचार त अब सबै जगजाहेरै छ नि, सबै अब जस्तै
होइन होइन, नाम खोलिदिनुहोस्, डराउने होइन।
ठुल्ठुला पार्टीका नेता सुन्नु न, ठुल्ठुला पार्टीका नेताहरूले तपाईँहरूले केही महिना अगाडि नै एउटा मन्त्रीले
यदि नेपाली जनता मालिक हुन् भने जनताले चाहिँ होइन, यहाँले फेरि गलत गर्नुभयो, यो ठुला भन्ने शब्दै हुँदैन। ऊ ठुला हो भने त सबै बाँकी साना भए।
होइन भनाउँदा भनिरहेको छु, ठुला भनाउँदा पार्टीका जुन एउटा मन्त्रीले पनि फोन मार्फत चाहिँ पैसाको बार्गेनिङ गरेको, कमिसनको बार्गेनिङ गरेको त्यो देखियो। अहिले एमसिसी काण्डमा पनि कतिले कति पैसा खाएछन् भन्ने कुरा एउटा लिस्ट नै तयार भएको छ र जहाँसुकै कोरप्सनदेखि त्यो केही देख्दिनँ कि म। अब जस्तो एउटा 30,000 40,000 तलब खाने सरकारी कर्मचारीको छोराछोरीहरूलाई 35,000 जतिको स्कुलमा पढाएको हुन्छ, मन्थली 35,000 तिर्नुपर्ने, यो सबै के भयो त?
भने व्यतिथि विसङ्गति भ्रष्टाचार सबै बढेको छ। यो बढाए तपाईँको भनाइअनुसार सत्ता र शक्तिमा रहेका 46 सालदेखि अहिलेसम्म देश दोहन गर्ने पार्टीहरू जो पटक पटक प्रधानमन्त्री हुनेका लागि प्रधानमन्त्री, सांसद हुनेका लागि सांसद बने, जसले देशमा केही काम गरेनन्, होइन?
सबै बढेको छ। हजुर हजुर हजुर, गरेनन्। हजुर,
जनताले त्यस्तालाई कारबाही के गर्ने? अब सम्मान दिएर कि ढोग्ने?
होइन होइन, त्यो यस्तो हो नि, जनतालाई त अब साँच्चीकै नेपाली जनता विवेकशील हुने हो भने, विवेकपूर्ण परिपाटी गर्ने हो भने त प्रजातन्त्रले प्रत्येक 5 वर्षमा नेता चुन्ने अधिकार दिएको छ नि त। अब जस्तै यो हामीले हिँड्ने बाटो राम्रो भएन, हामीलाई रोजगारीको अवस्था राम्रो भएन, हाम्रो देशमा भ्रष्टाचार बढ्यो भन्ने जताततै गुनासो गर्ने, तर फेरि चुनाव आउँदाखेरि त्यही पार्टीलाई छान्ने हो भने त यहाँको त्यो जनता नै हो।
होइन, ठिक छ।
त्यत्तिकै के पनि
अनि
ती अपराधीहरू जसले नेपाल आमालाई दोहन गर्ने काम गरे, पटक पटक बलात्कार गरे वा तहस नहस पारे वा मारे, अर्धचेत अवस्थामा राखेका छन्, जे पनि भनौँ, ती अपराधीहरूलाई सम्मान गर्ने, ढोग्ने कि कारबाही गर्ने?
हजुर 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 हजुर,
वा कारबाही गरे भने के कारबाही गर्ने?
कारबाही गर्नुपर्छ, कारबाही गर्नुपर्छ।
कस्तो कारबाही?
अब चुनावबाट उनीहरूलाई परास्त गरेर उनीहरूको अवस्थालाई चाहिँ जमिनमा पुर्याइदिनुपर्छ, पातालमा भाँसिदिनुपर्छ।
हजुर,
त्यो एउटा त्यो पातालमा भाँस्ने भनेर कुनै भौतिक हतियारले हान्ने होइन, यो जनताको जनमतद्वारा नै तिनीहरूलाई परास्त गर्नुपर्छ जस्तो लाग्छ।
जनमतद्वारा।
हजुर
जनमत त तपाईँको कहिलेकाहीँ प्रचण्डको 2 दिन रोकेर भए पनि प्रचण्डलाई जिताइयो। धेरै यस्ता उदाहरण छन् नेपालमा, जनमत नपाएर पनि जितेका छन्।
हजुर,
त्यसै गरी फेरि उनीहरू जितेर आयो भने के गर्ने?
अनि त्यो त त्यो हामी सबै राष्ट्रवादी शक्तिहरू एक हुनु पर्यो। अब हजुर, राष्ट्रवादी शक्तिहरू हामी एक हुनु पर्यो।
राष्ट्रवादी शक्तिहरू, ए
अब जस्तै अब हाम्रो पार्टी नै भनौँ, हाम्रो हाम्रो मेरो राष्ट्रिय प्रजातन्त्र पार्टी, म केन्द्रीय सदस्य, निर्वाचित केन्द्रीय सदस्य।
हाम्रो पार्टी, तपाईँको के पार्टी? ए तपाईँ राष्ट्रिय प्रजातन्त्र पार्टी। कुरा गर्ने शैलीबाट म बुझिरहेको थिएँ तपाईँ निर्वाचित केन्द्रीय सदस्य हुनुहुँदो रहेछ। तपाईँलाई मेरो खरो प्रश्न, तपाईँले राष्ट्रघात गरे भने, तपाईँबाट देशद्रोह भयो भने, भोलि तपाईँ मन्त्री भएर क्याबिनेटमा आउनुभयो भने, तपाईँले भ्रष्टाचार गर्नुभयो, तपाईँ नेपाल आमा सकाउनु भयो भने जनताले के कारबाही गर्ने?
हजुर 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 हजुर,
मलाई त्यो प्रश्नको उत्तर दिनुहोस्।
होइन, मैले कुनै पनि बाटो बिराएर यो जनतालाई घात प्रतिघात हुने कुराहरू गरेँ, मैले कतै भ्रष्टाचार गरेँ भने म टुँडी खेलमा गएर जनताले जस्तो सजाय दिन्छन् त्यो भोग्न तयार छु।
त्यसो भए
हजुर,
राष्ट्रघात गर्ने नेतालाई त्यो सजाय दिने कि नदिने? यहाँ अहिले बोल्नुहोस्, तपाईँ अर्कालाई सजाय नदिने, आफ्नो सजाय भोग्न तयार कसरी बन्नुहुन्छ?
होइन, त्यो पनि सजाय दिनुपर्छ, सजाय दिनुपर्छ, दिनुपर्छ।
ल भन्नुहोस्, त्यो कुरा बोल्नु पर्यो। कस्तो सजाय? अहिलेका गद्दार नेताहरूलाई के सजाय दिने रे त्यसो भए?
तिनीहरूलाई अब भनौँ न चुनावको मुख आइरहेछ, अब स्थानीय चुनाव हुँदैछ, त्यसपछि मङ्सिरमा फेरि प्रतिनिधि सभाको चुनाव हुँदैछ।
होइन, टुँडिखेलमा आफैले आफैलाई झुन्डाउनु त भन्नुभयो, तर जो लुटिसकेका गद्दारलाई चाहिँ के सजाय दिने, त्यसको उत्तर चाहियो।
अब ती लुटिसकेको गद्दारहरूलाई अब हामी सबै राष्ट्रवादी शक्तिहरू एकजुट भएर हाम्रो अहिले जुन हाम्रो राष्ट्रवादी पार्टीका नेता राजेन्द्र लिङ्गदेनलाई साथ सहयोग गरेर उहाँको नेतृत्वमा गोलबद्ध एकबद्ध भएर त्यो उहाँहरूलाई हदैसम्मको कारवाही गर्ने चाहिँ हामीले गर्छौँ।
ल मै तपाईँलाई भन्छु, तपाईँले भन्न अप्ठ्यारो मान्नुभयो वा जान्नु भएन, म भन्छु ल, ती नेताहरूलाई चार पाटा मुडेर, कालोमोसो दलेर, जुत्ताको माला लगाएर, चार भन्ज्याङ घुमाएर कारबाही गऱ्यो भने पनि नेपाल आमालाई माथि उनीहरूले गरेको अन्यायको तिनीहरूको लागि त्यो नेताहरूको लागि न्याय नै हुन्छ।
हजुर
तसर्थ सामाजिक बहिष्कार गर्ने, होइन, समाजमा उनीहरूलाई गए नगुज्रेको इज्जत गर्ने, सबैले सधैँ चोर भन्ने, फटा भन्ने, लुटेरा भन्ने, नेपाल आमाको बलात्कारी भन्ने, यस्ता कुराहरू गरेपछि ती नेताहरू सुध्रिन्छन्।
हजुर हजुर,
सुध्रेर आयो भने फेरि बरु नेता मानिदिउला। कारबाही यसरी गर्न सकिन्छ, हाँसेर हुँदैन कारबाही।
कि भविष्यमा म पनि भ्रष्टाचार गर्छु अनि मैले अहिले कारवाही गरेँ भने चाहिँ मलाई पनि गर्छन् भनेर डराएर नबोल्नु भयो?
होइन होइन, त्यस्तो होइन। हामी त अब पर्सि चुनावमा हामीले टिकट पायौँ भने पनि स्थानीय मन्दिरहरूमा बसेर हामी भ्रष्टाचार गर्दैनौँ र भ्रष्टाचार गर्न पनि दिँदैनौँ भनेर भन्छौँ।
त्यो त उनीहरूले अहिले पनि केपी ओलीले भन्छन्, मुखले भनेर हुँदैन, व्यवहारले देखाउनुपर्छ। यहाँको भनाइ के छ?
हामीले त व्यवहार।
त्यस्ता गद्दारहरू जसले देश लुटे, आमा बेचे, त्यसलाई कस्तो कारवाही गर्ने?
उहाँहरूलाई चाहिँ ढोग्ने होइन, उहाँहरूलाई चाहिँ टुँडिखेलमा राखेर कालो मोसो दलेर जुत्ता माला लाएर उहाँहरूलाई चाहिँ यति भ्रष्टाचार गरेर गरिबको रगत पसिना लुचेको जुन कर तिरेको पैसाहरूले नि उहाँहरूले चाहिँ भ्रष्टाचार गरेर एकदम मोज मस्ती गरेर हिँड्नु भएको छ नि, उहाँहरूलाई चाहिँ त्यस्ता व्यक्ति निस्क्युन्।
ढोग्ने
हामी जस्तो सबै दिदीबहिनी दाजुभाइ निस्केर कालो मोसो लाएर जुत्ता माला लाएर उहाँहरूलाई चाहिँ टुँडिखेलमा चाहिँ घुमाए पनि उहाँहरूको पापको क्षमा हुँदैन।
हुँदैन है।
त्यति गर्नुभएको छ उहाँहरूले।
एकछिन मसँग युवा साथीहरू हुन्छ, एकछिन रुक्नु त भाइ, एकछिन यता आउनुहोस्, यता आउनुहोस्, यता आउनुहोस्। ए भाइ नमस्कार, आराम हुनुहुन्छ? देशलाई आराम छ कि छैन?
देशलाई त छैन नि।
छैन है भाइ।
हजुर।
ब्राइटर टुथपेस्टको प्रचार गरे हो, मैले देशको बारेमा सोधेछु बाबु, हाँस्नु हुँदैन ल।
होइन,
देशलाई आराम छ कि छैन भन्नुहोस् त?
छैन अहिले।
छैन। किन छैन?
अहिले यो एमसिसी पास अब यस्तै त्यस्तै भएर
कसले गराएको यो?
यो सरकारले त हो नि, सरकारले छैन।
नेताले, सरकारले। राम्रो गरे?
यो एमसिसी पास गरेर राम्रो छैन नि,
राम्रो गरेनन् हो। अब मेरो भनाइ के छ भने, दाइले खरो बोल्यो, हाँस्दाखेरि रिसायो भन्छ भने, जब सबै कुरा यो देश विरुद्ध जनता विरुद्ध राम्रो भइरहेछ त्यो बारेमा प्रश्न सोद्धाखेरि हाँसो कसरी हाँस्न सकिन्छ होला भाइ?
सकिँदैन।
सकिन्छ त? मैले त्यो हाँस्नु हुँदैन, सवाल देशको छ भनेर सोधेर गल्ती गरेँ।
गर्नु भने एकदम ठिक हो यो। अब यो देशले, अब यो सरकारले एमसिसी पास गराएर अब
अब ती गद्दार नेताहरू जसले एमसिसी पास गरे, भ्रष्टाचार गरे, देश लुटे, नेपाल आमा बेचे, ती नेताहरू तिमी कहाँ आयो भने ढोगेर नमस्कार गरेर हजुर हजुर नै महान नेता भन्छौ?
हजुर भन्दैन।
के भन्छौ?
त्यस्तोलाई त कालो मोसो दलेर जुत्ताको माला लगाउनु पर्छ सफाइ गरिन्छ।
सबै नेतालाई गरिन्छ, त्यसमा अग्रसर हुन्छ कन्फर्म है।
हुन्छ हुन्छ, कन्फर्म है।
अनि कस्ता मान्छेलाई ल्याउने, जिताउने कस्ता मान्छेलाई?
यस्तो अब अलि देश बचाउने होइन, अब भनौँ न यस्तो अब देश बेच्न लागि नपर्ने त्यस्तालाई ल्याउने समाजसेवी।
स्वतन्त्र राम्रा व्यक्ति, हाम्रालाई होइन राम्रालाई ल्याउने।
हजुर, राम्रो ल्याउने।
मैले भनेको रिसाएको कुरालाई लिएर अन्यथा नलिनु, म यस्तै छु, म यसै गरी रिपोर्टिङ गर्छु, किनकि हरेक व्यक्ति तबका जात जाति धर्मावलम्बी बच्चादेखि बुढासम्मको अभिव्यक्ति लिएर जनतामाझ पुर्याउने यो कार्यक्रम हो।
हस्,
तपाईँलाई कस्तो लाग्यो?
एकदम राम्रो।
राम्रो है?
हजुर, हस्, जय नेपाल, जय राष्ट्र, धन्यवाद।
धेरै धेरै धन्यवाद। जय नेपाल आमा भन, जय राष्ट्रवाद। सुनिराख्नु भएको थियो, अब प्रश्न सोधौँ कि नसोधौँ? ल ठिक छ, आराम हुनुहुन्छ?
सोध्नुहोस्, एकदम आरामै छु।
तपाईँलाई कसरी आराम छ, किन आराम छ?
म व्यक्तिगत रूपमा भनौँ भने म स्वास्थ्यको रूपले म आराम छु, तर आराम छु भनिरहँदा पनि कैयौँ परिस्थितिहरू देखिराख्नु भएको छ।
हजुर,
तपाईँ जहाँ उभिएर भनिराख्नु भएको, जहाँ उभिएर मसँग प्रश्न सोधिराख्नु भएको छ त्यहाँ धुलो उडिरहेको छ, यो बाटोहरू देख्नु भएको छ, प्रकृति सबै चिजहरूमा विसङ्गति ऊहरू छ होइन। जस्तो तपाईँले जो देखिराख्नु भएको छ यसमा आराम होइन कि म व्यक्तिगत स्वार्थको रूपमा म आराम छु र आरामको अर्थमा यो यसमा नजाउँ कि मन।
हामीलाई बस यो आराम भन्ने थेगो हो,
हजुर हजुर,
तर आराम छैन भन्नु पर्यो हामीले समग्रमा, किनभने जननी जन्मभूमि स्वर्गादपि गरिएसी आमा रोइरहेकी छिन्, नेपाल जन्मेको भूमि रोइरहेछ, म कसरी आराम हुन सक्छु?
छैन गरिएछ।
मलाई त्यो आराम हुने अधिकार कसले दिने, त्यो कसरी हुने? मेरो भनाइ हो, कार्यक्रम त्यो हो।
हो,
यो बारेमा के छ यहाँको भनाइ?
अब आराम भन्ने शब्दबाटै सुरु गर्नुहोस्। म सुरुमै अलिकति दुविधामा परेर मलाई आरामले स्वास्थ्यको रूपमा गरेँ, तर हजुर यसमा अलिकति, तर वास्तवमा आराम यसरी नै यो आरामको अर्थ, तात्विक अर्थ यो नै जाने हो कि तपाईँ खुसी हुनुहुन्छ, के तपाईँ वास्तवमा सन्तुष्ट हुनुहुन्छ वर्तमान देशको परिस्थिति र देशले एउटा गुज्रिरहेको जुन अवस्थामा छ, जुन विकराल अवस्थामा छ, यसमा तपाईँ खुसी हुनुहुन्छ भनेर सोधिदिनु भएको सायद मैले पहिल्यै तपाईँलाई सायद जायज जवाब दिन्थेँ होला।
अनि यो कार्यक्रमको सुरु नै यो टेलरै यही छ।
तर आराम शब्दबाटै तपाईँले यसलाई उपमा लेख्नुभयो हो। म यसमा आराम पनि छैन, म खुसी पनि छैन, किन नेपाल आमालाई म नेपाल हजुर
ठिक छ, तपाईँ किन आराम हुनुहुन्न? देशमा नेताहरूले राम्रो गरेर आराम हुनुहुन्न, देशमा नेताहरूले नराम्रो गरेर आराम हुनुहुन्न, वा सरकार सत्ता र शक्तिमा रहेका जसले चाहिँ प्रजातन्त्रको नाममा, लोकतन्त्रको नाममा, गणतन्त्रको नाममा यो देशमा के के गरे के के गरेनन्, यी कुराले आराम हुनुहुन्न, बताइदिनुहोस्।
हजुर म धेरै कुराले आराम छैन। र सर्वप्रथम तपाईँले यस देशका नेताले भन्नुभयो, यहाँका सरकारले भन्नुभयो, तपाईँले देखाउन सक्नुहुन्छ कुनै पनि ठाउँमा सरकार कहाँ छ? सरकार खोज्नुपर्ने जानुपर्ने भएको छ, सरकार कहाँ छ? सरकार त हामीले प्रजातन्त्र हाम्रो संविधानमा लेखिएको छ, संविधान र हाम्रो उसमा लेखिएको छ। हिजो हामीले राजाको अवस्थादेखि लिएर नै हामीले भनेका थियौँ कि हामीले जो पनि सरकारमा जान्छ उसले जनताको लागि काम गर्छ, जनताले देखिने गरी आभास हुने गरी सेवा र सुविधा दिन्छ, जनताको सेवाको लागि सरकार बनेको छ। तर यहाँ कहीँ देख्नु भएको छ सरकार छ जस्तो मलाई महसुस हुँदैन। त्यसै कारणले म यसमा दोषी नेतालाई मात्र होइन, हामी पनि कहीँ न कहीँ हामी पनि छौँ। किनभने प्रत्येक पटक एउटा ल्यायौँ, मताधिकारको प्रयोग गर्नेमा हामी चुक्यौँ, यो हामी सचेत हुन आवश्यक छ।
पटक पटक उनीहरूलाई हामीले ल्यायौँ, ठिक छ। यस अब त ठिक छ, अब हामी त्यहाँ पुग्यौँ।
हजुर
निकट भविष्यमा इलेक्सन चुनाव आइरहेको छ, स्थानीय चुनाव वैशाख 30 गते कति गते तोकेका छन्, त्यसपछि फेरि संसदीय व्यवस्था चुनाव पनि आउँछन्।
हजुर, स्थानीय चुनाव आवश्यक आउँछ।
जनताले अब कस्तालाई जिताउने, हाम्रालाई जिताउने कि राम्रालाई जिताउने कि पार्टीगत जिताउने कि, यहाँको धारणा के छ?
हजुर, अब आउने स्थानीय चुनावमा मेरो व्यक्तिगत धारणा यो हो कि अब राम्रालाई नै जिताउने हो, हाम्रालाई होइन। राम्रालाई पनि हामीले राम्ररी विश्लेषण गर्न जानुपर्छ, चिन्न जानुपर्छ, उसले समाजको लागि केही गर्ला, हाम्रो लागि केही गर्ला, एउटा सुविधाजनक हामीले उसलाई जिताएर पठाइसकेपछि हाम्रो अमूल्य मताधिकार प्रयोग गरिसकेपछि रुनु नपरोस्, हामीले महसुस गर्न सकौँ कि हामीले दिएको, हामीलाई गर्व होस् कि हामीले दिएको एउटा मतले हामीले सही व्यक्तिलाई ल्याउन सक्यौँ भनेर।
अर्को 5 वर्ष हामीले रुनु नपरोस्, त्यस्तो व्यक्तिलाई ल्याउने सबैलाई त्यही आह्वान गर्न चाहनुहुन्छ।
सबैलाई म त्यही आह्वान गर्न चाहन्छु।
जसले 32 वर्षदेखि देश लुटे, बर्बाद बनाए, कहीँ न घर न घाटको जनता बनाए, नेपाल आमालाई प्यारालाइज बनाए, ती नेतालाई भेटे भने सम्मान गर्नुहुन्छ, हजुर दर्शन महान व्यक्ति आउनुभयो भनेर, कि उनीहरूलाई जनताले के गर्नुपर्छ?
हजुर, बनाए हो।
कृपया।
यो प्रश्नकोमा म केही कैयौँ ठाउँहरूमा सायद त हजुरले सामाजिक सञ्जाल मार्फत पनि थाहा पाइसक्नुभयो होला, नेतागणहरू आएपछिको सायद एकजना हाम्रो नेताले पनि भन्नुभएको थियो गाउँमा जाँदा चोर आयो भनेर भन्छ नेताले भन्ने कुरा, एउटा रियाक्सन राजेन्द्र लिङ्गदेनले पनि भन्नुभएको थियो।
ए राजेन्द्र लिङ्गदेनजीको कुरा गर्नुभयो,
यो क्रम श्रृङ्खलाबद्ध रूपमा जानुपर्छ, किनभने जसले हिजो मताधिकार प्राप्त गरेर काठमाडौँमा महल सिर्जना गर्यो, चप्पल लाउन नजान्नेहरू आज अरबौँका उसमा हिँड्न थाले, उनीहरूलाई जनताले रियाक्सन गर्नै पर्छ, जनता सचेत हुनुपर्छ।
के गर्नुपर्छ, के गर्नुपर्छ त्यो भन्नुहोस्।
उनीहरूलाई आउने बित्तिकै जुन सर्वप्रथम त हामीसँग जनतासँग एउटा सबैभन्दा ठुलो चक्र छ, हजुर, उनीहरूलाई सुध्रिनको लागि यही नै भन्नुपर्छ कि उहाँहरूलाई मताधिकार नदिने, उहाँहरूलाई चाहिँ मत नदिने एउटा कुरो एउटा, र अर्को कुरो उहाँहरूलाई चाहिँ।
होइन होइन, नलम्ब्याउनु, छिटो कारबाही के गर्नुपर्छ? एकछिन ल, तपाईँहरूको मैले एकछिन भनाइलिन्छु है। नमस्कार है, आराम हुनुहुन्छ सबै तपाईँहरू?
हजुर आरामै छु।
एकैछिन सुन्दिनँ भाइ, आउनु न एकैछिन, सिम्पल कुरा हो।
हजुर भन्नु।
नेपाल आमालाई आराम छ कि छैन? देशलाई
त्यसलाई त आरामै होला।
के के कुरामा आराम छ बाबु?
खोइ अब त्यो त के देशलाई अहिले
देश विकास, नेताहरूले देश विकास गरेर आराम छ कि जनताले सुख पाएर आराम छ कि के के कुरामा आराम छ?
खासै आराम चाहिँ छैन हजुर। हामी विदेश जान भनेर हिँडेका।
ए यता आउनु, यता आउनु, यता आउनु। तपाईँहरू विदेश जान भनेर हिँड्नुभएको, कसले पठाएको तपाईँहरूलाई विदेश?
हजुर, विदेशकै सिलसिलामा हामी
कसले पठाउनु, विदेश जान बाध्य कसले बनायो?
आफ्नो अब नेताहरूले भन्नुपर्छ होला, हाम्रा लागि केही छैन यहाँ,
बोल्नुहोस् बोल्नुहोस्, साँचो कुरो बोल्नुपर्छ।
हाम्रो भविष्य यहाँ छैन, हाम्रो भविष्य यहाँ त्यति देख्दैनौँ।
छैन। कुन ठाउँबाट आउनुभयो तपाईँ?
हामी मोरङबाट आयौँ सर।
मोरङबाट।
हजुर
अब विदेश उड्न, नेपाल छोड्न आउनुभएको, परिवारमा को को हुनुहुन्छ?
हजुर, परिवारमा सबै छौँ, आमा बुवा श्रीमती छोराछोरी बालबच्चा सबै हुनुहुन्छ।
कहिले उड्दै हुनुहुन्छ विदेश?
टुङ्गो भएको छैन, अब तत्काल हुन्छ।
परिवार सम्झेर विदेश उड्नै लाग्दाखेरि त्यो पलको सम्झनामा तपाईँलाई खुसी हुन्छ कि पीडा हुन्छ?
त्यो त पीडा हुन्छ नि सर, अब त्यो सबैलाई थाहा भएकै कुरो हो नि, को खुसी हुन्छ र अर्काको देशमा दुःख गर्न जाँदा को खुसी हुन्छ?
रुन मन लाग्छ? सारा परिवार, देश, माटो, परिवार छोडेर विदेशमा काम गर्न गइराख्दाखेरि मन खुसी हुन्छ तपाईँहरूको?
हजुर हुँदैन सर, कसको हुन्छ र?
अनि यो पठाउने तपाईँहरूलाई विदेश, नेपालको युवा शक्तिलाई विदेश जान बाध्य बनाउने कुन चाहिँ शक्ति थियो होला त?
तपाईँको होला त।
हो होला त?
यो शक्ति सरकार नै होला नि, सरकारले नै त दिएर जान पाइयो,
सरकार भनेको कहिलेदेखिको सरकार?
यो त होला सायद।
बहुदल आएदेखिको। जो जो प्रधानमन्त्री भए युवालाई खाडीमा बेचे
त्यतिखेर बेचे त्यतिखेरदेखि।
त्यतिखेरदेखि।
हजुर,
कहीँ कतै यो खालको आवाज चित्त दुख्ने केही कुरा गर्नुभयो तपाईँहरूले?
हामीले कसलाई गर्नु, हाम्रा कुरा कसले सुनिदिन्छ र गर्नु?
तपाईँ युवा हो, तपाईँ जनता हो, हरेक जनतालाई यो देशको प्रधानमन्त्रीभन्दा बढी यो देशको बारेमा बोल्ने अधिकार छ, केही गर्ने अधिकार छ।
हजुर छ।
आजको शेरबहादुर देउवाजी प्रधानमन्त्री हिजो तपाईँको उमेरमा सडकमा ढुङ्गा हान्दै हुनुहुन्थ्यो होला, म देश बनाउँछु भनेर, उहाँ प्रधानमन्त्री हुनुभयो।
हजुर हजुर हजुर। अब हामी ढुङ्गा हान्न जाउँ भने बालबच्चा कसले पालिदिने सर?
होइन, ढुङ्गै हान्नुपर्छ भन्ने छैन।
त्यो पनि समस्या छ नि।
जनताको कर्तव्य भनेको टुलु टुलु हेरेर अपराध सहने मात्रै होइन नि।
हजुर।
तपाईँले आजसम्म भोट कतिचोटि हाल्नुभयो?
भोट 2-3 पल्ट हाल्यो।
तपाईँले जिताएको सांसद को हो?
अहिले ठ्याक्कै यकिन थाहा चाहिँ भएन,
तपाईँको क्षेत्रको सांसद को हो?
त्यो पनि याद भएन सर,
कसलाई भोट दिए पनि थाहा छैन।
थाहा छैन।
मोरङ कति नम्बर क्षेत्रको तपाईँ?
मोरङ क्षेत्र नम्बर 1 होला सर, उर्लाबारी हो सर, त्यो पनि थाहा भएन।
उर्लाबारी हो।
हजुर
मोरङबाट प्रतिनिधि गर्नेहरू मन्त्री भइसक्यो होला नि तपाईँको भोट पाएर।
होला। हजुर
अनि उसले के गर्यो के गरेन, देश विकास गर्यो गरेन,
हजुर।
तपाईँले मताधिकार दिएर जिताएर पठाएको नेतालाई के गर्यो भनेर कहिले खबरदारी गर्नुभयो? सोध्नुभयो फोन गरेर पनि?
गरिएन, गरिएन सर।
अनि तपाईँ नेपालको नागरिक होइन, जनता होइन, तपाईँको त्यो कर्तव्य होइन?
हो हो,
अनि त्यहाँ तपाईँलाई मैले अबदेखि गर्छु भन्नुहोस्, अबदेखि हरेक नेतालाई खबरदारी गर्छु, किनकि नेता नोकर हो, तपाईँ मालिक हो क्या। जनता जनार्दन भन्छन्, त्यसै भने होइन नि।
जनता जनार्दन हुन्छ।
अबदेखि खबरदारी गर्ने होइन त।
हस्।
यसपल्ट विदेश जानुभयो, नेपाल आमालाई माया गर्नुहोस्, सच्चा इमान्दार नेता छान्नुहोस्। अर्कोपल्टदेखि तपाईँले विदेश जानु पर्दैन, हामी बाचा गर्दछौँ। तर यो आवाज बोल्ने गर्नुहोस्, पन्छिने होइन। सवाल देशको छ, नेपाल आमाको छ है। धेरै धेरै धन्यवाद। तपाईँको विदेशको अबको बसाइ